दार्जिलिङका एक अब्बल दर्जाका फुटबल खेलाडी स्वर्गीय जिग्मी भुटियाको नाममा आजदेखि स्थानीय लेबुङ गोर्खा स्टेडियममा फुटबल प्रतियोगिता सुरु भयो। जिग्मीको परिवारद्वारा दार्जिलिङ भेटरनको सहयोगमा सुरु भएको यस खेलमा मोठ 12वटा दलले भाग लिने भएका छन्। यस खेलको फाइनल आगामी 1 डिसेम्बरको दिन हुने भएको पनि आयोजक समितिले बताएको छ।
विशेष मेरो छोराले यो फुटबल खेल चाहिँ क्लास 8 देखि स्टार्ट गरेको हो र ऊ चाहिँ एकदमै फुटबल भन्यो भने साह्रै रुचि राख्ने, घरमा कुनै काम छ भने उसले याद नगर्ने, खालि फुटबल भन्यो भने साथीहरूले बोलायो भने दगुरिहिँड्ने। अनि कहीँ भन्दा पनि अब मेरो आमा थियो बोजू, उसको बोजू, ऊ चाहिँ एकदम सुर्ता गर्थ्यो, यसले खुट्टा भसाउँछ हात भसाउँछ भनेर जानु दिँदैन त। अब ऊ चाहिँ मान्दै मान्दैन। अनि म आमालाई सम्झाउँथेँ, होइन खेलोस् न, खेलकुद गरेको राम्रो हुन्छ, उनीहरू अब खेलमा अब राम्रो भयो भने चाहिँ उनीहरू पछि फ्युचरमा नोकरी पनि पाउँछ। यस्तै कतिवटा कुराहरू म आमालाई सम्झाउँथेँ र आमाले खेल्नु दिन्थ्यो। र यसो गरेर उसले अब क्लास 8 देखि खेलेर कुन कुन क्लबमा खेल्यो त्यो म त्यति साह्रो वृत्तान्त रूपमा भन्नु मलाई सक्दिनँ, किनभने उसले दार्जिलिङको यो जतिवटा क्लबहरू ख्याति प्राप्त क्लबहरू जस्तो तरुण खेलकुद भयो, त्यति बेला यो के अरे हिमालयन स्पोर्टिङ भयो, अनि यो जुन चाहिँ दार्जिलिङ मेन रोड दावाको टिमको
एमआरएफसी।
एमआरएस भन्ने क्लबमा यस्तोमा ऊ राम्रो खेलेर जतातता पनि खेल्नु जान्थ्यो। अनि खेलेर उसले अब फाइनलसम्म पुग्थ्यो, कोही बेला फाइनलमा हार्थ्यो पनि, कोही बेला फाइनलमा जितेर उसले ट्रफीहरू घरमा ल्याउँथ्यो। अझै पनि कतिवटा ट्रफी मैले स्याहारेर राखेको छु, हुन त ऊ छैन, बितेर गयो, तैपनि उसको ट्रफीहरू जति पनि उसले खेलेर पाएकोहरू चाहिँ मैले घरमा सजाएर राखेको छु, टाइम टाइममा सफा गरेर याद आउँछ तपाईँको। अरू के भन्नु र, अब प्रायः दार्जिलिङको त प्रायः नै सबै जग्गामा नै उसले फुटबल नखेलेको केही पनि छैन, सबै जग्गामा पुगेर खेलिसकेको छ। र अन्त पछि उसले राम्रो खेलेर चाहिँ त्यहाँनिर नेपाल पनि गयो, यहाँ नेपालमा गएर नेपाल 3 स्टारमा उसले त्यहाँनिर पनि 2 महिना जस्तो खेलेको।
भुटान नेपाल पनि भन्नुहोस्। भुटान नेपाल।
पछि पनि उसले धेरै नै फुटबल त्यहाँनिर खेल्यो पछि पछि पनि, तर नेपालमै बसेर खेलेको, ऊ त 2 महिना जस्तो त घरमा आउँदै पनि आएन त्यति बेला स्ट्राइकको टाइममा। र त्यसको बादमा उसले फुटबल राम्रो खेलेर होला, काल टिबेट टिमले एउटा मिनी वर्ल्ड कप खेलाउँछु भनेर, त्यो मलाई याद छ 2006मा होला, 2006मा उनीहरूले मिनी वर्ल्ड कप जर्मनीमा अर्गनाइज गर्दाखेरिमा चाहिँ अन्त उसलाई चाहिँ त्यहाँनिर टिबेटन टिमको कोचको लागि चाहिँ उसलाई सेलेक्ट गरेर उसले त्यहाँनिर झन्डै त्यो यताउता गरेर झन्डै 1.5 वर्ष जस्तो चाहिँ ऊ त्यसमा लागि पर्यो। अन्त टिबेटको टिम जति छ त्यो उनीहरूलाई चाहिँ देहरादुनमा, दिल्लीमा ट्रेनिङद्वारा कोचिङ गराएर त्यसो बादमा चाहिँ उसले यो गान्तोकमा पनि यहाँ पल्जर स्टेडियममा पनि यो के अरे गभर्नर्स गोल्ड कप हुँदै थियो, त्यसमा पनि त्यो टिमलाई जोइन गरायो। यही लेबुङ ग्राउन्डमै उसले टिमहरू ल्याएर यहीँ कोच गरायो। अनि गरेर अन्त फेरि यहाँ जति पनि यो नाम्चीमा यो चिफ मिनिस्टर कप थियो त्यसमा पनि उसले जोइन गरायो त्यो टिमलाई। त्यसो गरेर उसले फेरि देहरादुनमा गएर देहरादुनमा पनि सबै गरिकन बादमा चाहिँ त्यो टिमलाई चाहिँ जर्मनीमा यो ह्यामबर्ग भन्ने जग्गामा उनीहरूको टुर्नामेन्ट स्टार्ट हुँदो रहेछ, त्यहाँ लगेर चाहिँ खेलायो। अनि पछि फेरि त्यहाँबाट टर्की पनि जानु पायो ऊ। त्यसो गरेर उसले त्यो टिमलाई चाहिँ कहाँ कहाँ लानुपर्ने, सबै कोच गर्नुपर्ने सबै उसले जिम्मा लिएर, उसको माथि पनि एउटा कोच थियो, तर ऊ चाहिँ त्यति साह्रो सिपालु थिएन, ऊ त टिबेटन हो, नेपाली कुराहरू केही पनि जान्दैन थियो, अनि मान्छेहरूसित कसरी कन्ट्याक्ट गर्नु उसले जान्दैन थियो। र जिग्मेले चाहिँ सबै त्यो गरेर उसलाई चारैपट्टि अन्त कता कता टिमहरू जान्छ सबै साथी गरेर उसले कोच गरिदिएको। सबैभन्दा ठुलो कुरा उहाँको साथीहरूले अनि दार्जिलिङ टाउन भेटरेनले जो यो सञ्चालन गर्दैछ यो टुर्नामेन्ट चाहिँ, त्यो चाहिँ उसको आत्माले शान्ति पाओस् भन्ने एउटा मेन उद्देश्य चाहिँ त्यही देखेँ मैले। फुटबलको विषयमा त म यही भन्न चाहन्छु, त्यो मेरो छोराको पालमा जो जति खेल भयो भयो त्यहाँदेखि यसको फुटबलको चाहिँ अन्त भयो जस्तो लाग्छ। किनभने यही ग्राउन्ड हो, यहाँनिर अब फुटबल हेर्ने मान्छेको भिड खचाखच। हामी फुटबल भन्दाखेरि पहिला एउटा नमुना म तपाईँलाई एक्जाम्पल दिन्छु। एनपी ग्राउन्डमा इङ्ल्यान्डको एउटा टिम आएको थियो 1980 क्रुक टाउन भन्ने आउँदाखेरि त्यहाँ म्याच चाहिँ 3 बजी थियो। म र मेरो साथी बिहान 6 बजीदेखिको एनपी ग्राउन्डमा जग्गा पाउँदैन भनेर बस्ने म एकजना हो। मेरो साथी त पछि बिमारी पनि भयो, डायरिया भएर त्यस्तो पनि अवस्था भएको छ। फुटबलको म एकदम रुचि राख्ने एउटा मान्छे हो। र अर्को कुरा त के भन्नु र, अब दार्जिलिङको फुटबल चाहिँ एकदम हराएर गएको छ। अहिलेको नानीहरू त्यति साह्रो फुटबलमा रुचि नराख्ने देखेको छु। अनि विशेष एउटा कुरा के छ फुटबलमा, दार्जिलिङको फुटबलमा भने दार्जिलिङमा एउटा स्कोप चाहिँ छैन यहाँ खेलेर केही पछि के हुन्छ कि पाउँछु कि केही मलाई यो फुटबलबाट केही राम्रो नोकरी पाउँछु भन्ने त्यो केही पनि स्कोप छैन, त्यो चाहिँ मैले देखिनँ। र त्यसै कारणले फुटबल खेल्नु त बेकारै छ, आफ्नो हात खुट्टा भचाएर किन त्यो फुटबल खेल्नु भन्ने त्यो स्थिति देखेँ मैले। र सबैभन्दा ठुलो मैले के भेटाएँ भने उहाँको जिग्मेको साथीहरू जति छ, दार्जिलिङ टाउन भेटरेन क्लब जो छ उहाँको सदस्य र उसको साथीहरू जति छ उसलाई हाम्रो एकदमै एकदम आभार प्रकट गर्दछु। किनभने उहाँले जिग्मे बिमारी हुँदाखेरि फिजिकली, मेन्टली अनि फाइनेन्सियली पुरा सपोर्ट गरेको छ। त्यो चाहिँ हामी हाम्रो फ्यामिलीले कहिले पनि बिर्सिने छैन, त्यो चाहिँ म भन्नु चाहन्छु यो तपाईँको। र अझै पनि उनीहरूले हामीलाई हौसला दिन्छ, आत्मा जिग्मेको आत्माले शान्ति पाओस् भनेर हामीलाई बारम्बार आएर हामीलाई पनि सम्झाउँछ अनि कतिवटा कुरामा हामीलाई मद्दत गर्छु भनेर भन्दैछ। र यो चाहिँ म एकदम हामी हाम्रो फ्यामिलीको तर्फबाट उनीहरूप्रति एकदमै ग्रेटफुल छौँ हामी, त्यही क्लबको साथीहरू अनि क्लबको सदस्यहरूलाई मात्रै।
वास्तवमा टाउन भेटरेनसँग हाम्रो जिग्मी भाइ एकदमै संलग्न हुनुहुन्थ्यो र गत झन्डै 10-12 वर्षदेखि नै हामी जति पनि रिटायर्ड फुटबलबाट रिटायर्ड भएको जति पनि व्यक्तिहरू थियो उहाँहरूको समूहले एउटा दार्जिलिङ टाउन भेटरेन भनेर एउटा क्लब अर्गनाइज गरेको थियौँ र यो क्लबसँग चाहिँ हाम्रो जिग्मी भाइ पहिलादेखि नै संलग्न थियो र यसैले गर्दाखेरि चाहिँ आज उहाँको दिवंगत आत्माले शान्ति पाउन् र उहाँको चिर स्मृतिको लागि चाहिँ हामीले यो एउटा फुटबल आयोजना गरेको छौँ।
हाम्रो उद्देश्य टाउन भेटरेनको चाहिँ के थियो भने हाम्रो आउने जेनेरेसनको लागि चाहिँ अपग्रेड गरोस्, एउटा उत्साह दिनेलाई चाहिँ हामीले टाउन भेटरेन बनाएर खेलिरहेको थियौँ। हाम्रो जसो उहाँ सुभाष साथीले भन्नुभएको कुरोहरू हामीले यो त्यसलाई जिग्मीको हाम्रो मेरो अब जिग्मी चाहिँ मेरो मसँग त एकदमै साह्रो क्लोज थियो। जिग्मीलाई मैले बिहान प्र्याक्टिस लानुलाई पनि मैले उसको घरमा गएर उठाएर ल्याउनु पर्थ्यो, लान्थेँ। जिग्मीको फुटबल केरियर चाहिँ स्टार्ट भएको वाला टिमबाट, दार्जिलिङको वाला टिमबाट स्टार्ट भयो। उहाँ वाला टिमबाट चाहिँ उहाँले चाहिँ 85मा स्टार्ट गर्नुभएको। अन्त उहाँ वाला टिमबाट 85 86तिर खेल्यो। उहाँ त्यहाँदेखि चाहिँ तरुण खेलकुद भेटरेन, तरुण खेलकुदमा आएर खेल्नुभयो। तरुण खेलकुद खेल्यो उसले। तरुण खेलकुदमा खेल्दा खेल्दा त्यहाँदेखि फेरि उहाँलाई लगेर फेरि शिवशक्तिमा लग्यो। शिवशक्ति खेल्नुभयो। शिवशक्ति खेल्दै फेरि ब्याक तरुण खेलकुदै आउनुभयो। तरुण खेलकुदमा आएर खेल्दै खेल्दै खेल्यो खेल्यो, तरुण खेलकुदमै खेलेर उहाँले चाहिँ अब उयो गर्दै एक साल चाहिँ उहाँले साइपत्री क्लब र हिमालयन स्पोर्टिङलाई चाहिँ रिप्रेजेन्ट गर्यो, उहाँले खेलिदिनु भयो उहाँ। त्यहाँदेखि ब्याक टु फेरि तरुण खेलकुदै, तरुण खेलकुदमा खेलेर उहाँ पुरै खेल्नुभयो। तल सिलगढी महानन्द क्लब, भिएनसी क्लबमा, त्यसरी नेपाल 3 स्टार क्लबमा उहाँ गएर चाहिँ त्यसरी खेल्नु। उहाँको फुटबलको कुरामा गरौँ भने उसको ठुलो then छ फुटबललाई, दार्जिलिङको फुटबलको प्रति चाहिँ उहाँहरूले उहाँको आमा बाउले पनि पुरै सपोर्ट गर्नुभएको। उहाँ एउटा एकदम राम्रो फुटबलर थियो, एकदम राम्रो परिचित फुटबलर हुनुहुन्थ्यो। अन्त हाम्रो यो उसको लास्ट हामी त्यहाँदेखि चाहिँ हामी दार्जिलिङ भेटरेनमा पनि खेल्यौँ, घुम भेटरेनमा पनि खेल्यौँ, दार्जिलिङ भेटरेनमा पनि खेल्यौँ। त्यहाँ त्यसरी हुँदाखेरि चाहिँ हाम्रो के भयो, एउटा हामीले टाउन भेटरेन खोल्नु पऱ्यो। टाउन भेटरेन खोलेर चाहिँ टाउन भेटरेनमा खेल्दा 10-12 वर्ष त टाउन भेटरेन मात्रै खेल्यो। त्योभन्दा अगाडि लुल्लु पनि खेल्यो उहाँले, लुल्लु खेल्यो, टाउन भेटरेन खेल्यो। त्यहाँदेखि अब अन्त बिचरा उहाँ चाहिँ बिमारीले भेटेपछि चाहिँ हामीले लास्ट तल के अरे मानेबुङ उहाँसँग चाहिँ हाम्रो टाउन भेटरेनको चाहिँ फुटबलर साथीहरू जति चाहिँ उहाँ हामीसँग चाहिँ खेल्यो। लास्ट फुटबल चाहिँ लास्ट म्याच चाहिँ उहाँको तल मानेबुङ भेटरेन फुटबल खेलेको हो।
लास्ट त्यहाँ खेलेको।
त्यहाँदेखि बिचरा उहाँलाई बिमारले चाप्दै चाप्दै लगेर चाहिँ उहाँलाई चाहिँ आज यस्तो अवस्थामा पुऱ्यायो।
बिमारीले चाप्दै गयो,
उहाँलाई हामीले अब मैले त अब मसँग त यति साह्रो मिल्ने, मैले त यस्तो बिमार हुँदा नखा, यो गर्नु हुँदैन, यो नगर्नु हुँदैन भन्दा पनि उहाँले चाहिँ अब इजी त्यो बिमार चाहिँ केही जस्तो होइन भनेर सम्झिन्थ्यो उहाँलाई।
इच्छा लाग्थ्यो होला अब खानु।
अब त्यो उहाँको एज अनुसारले गर्दाखेरि उहाँ त्यस्तो थियो। अन्त यो त्यसो भएर गर्दा अब उहाँकोले आफ्नो बिमारले आफूलाई उहाँ चापेपछि एक दिन न एक दिन त हामी संसार त्याग्नै पर्छ। उहाँले आफ्नो जीवन त्याग्नुभयो र उहाँले त्यसो हुँदाखेरि त्यस उद्देश्यले चाहिँ अब हाम्रो प्रति अब यति झन्डै 36, 37 वर्षको हाम्रो उहाँसँग चाहिँ सम्बन्ध, यति कठोर सम्बन्ध फुटबलमा, त्यसले गर्दा त्यसको उहाँलाई चाहिँ अब उसको चिरात्माले शान्ति पाउन्, उहाँको घर परिवारलाई शान्ति होस्, उनलाई बल दिउँ आमा बाबालाई भन्ने प्रकारले चाहिँ हामीले यो गऱ्यौँ।
गहिरो दिउन
उहाँको यति पपुलर थियो र उहाँ चाहिँ जहाँबाट नि क्यालकाटा, सिलगढी, गान्तोकको टिमहरूलाई हामीले बोलाएर चाहिँ यहाँनिर उहाँको नाममा चाहिँ आज यो फुटबल अर्गनाइज गरेको हामीले। यो टिममा चाहिँ हाम्रो 12वटा टिम छ। 12वटामा हाम्रो चाहिँ एउटा टिम चाहिँ नयाँ छ, क्यालकाटाबाट आउँदैछ, क्यालकाटा टिम छ। नाम्ची एउटा छ, सिक्किम दुईवटा बोइज र जङ्ग्री, त्यसरी नै त्यहाँदेखि सिलगढी भेटरेन छ, royal Siliguri royal FC, Kurseong veteran, Kalimpong veteran, दार्जिलिङबाट चाहिँ टाउन भेटरेन, म्युनिसिपल भेटरेनमा चाहिँ कम्बाइन छ उहाँहरू चाहिँ यो दर्शनको टिमको।
कालिम्पोङ
अनि त्यसरी चाहिँ घुम भेटरेन छ, दार्जिलिङबाट चाहिँ तिनवटा छ। त्यसरी गर्दा चाहिँ आजदेखि चाहिँ सम्पन्न भइरहेको छ फुटबल टुर्नामेन्ट स्टार्ट। आज 24 तारिकदेखि हामीले गरेको छौँ। 24 तारिकदेखि स्टार्ट गरेर 1 तारिकसम्म चाहिँ, 1 तारिक उयसमा चाहिँ फाइनल छ Next Sunday.
2019 नेक्स्ट सन्डे।
हजुर
यसमा के क्यास प्राइजहरू के राख्नु भएको छ?
हजुर, हाम्रो क्यास प्राइस छ, तर त हामीले चाहिँ यति भनेर चाहिँ अहिले भन्नु सक्दैनौँ। हाम्रो कन्डिसन, हाम्रो अवस्था हेरेर कति चाहिँ दिनु सक्छौँ हामी दिन्छौँ, त्यति चाहिँ मिलाउँदैछौँ हामीले।
अवस्था हेरेर मिलाउँदैछ।